हामी यति बेला कोदोको बारीमा छौँ। पक्कै ब्याकग्राउन्डमा देखिसक्नुभयो कोदो। कोदो कुन समयमा पाक्छ, कुन समयमा रोपिन्छ भन्ने कुरो यदि जिज्ञासा छ भने कोदो चाहिँ असार साउनमा रोपिन्छ र लगभग मङ्सिरको पहिलो हप्ता अर्थात् कार्तिकको लास्टसम्म झन्डै झन्डै यो पाकिसक्छ र कतिपय ठाउँमा पाकिसकेको छ। रोपाइअनुसार नै यो पाक्ने सिस्टम हुन्छ। चाँडो रोपेपछि चाँडै पाक्छ र ढिलो रोपेपछि ढिलै पाक्ने हो। म देखाइरहेको छु कोदोका केही दृश्यहरू। पक्कै पनि यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू जोड्ने क्रममा आजको बसाइमा भने म बिल्कुलै अर्ग्यानिक प्रस्तुति, अर्ग्यानिक अनाज हाम्रो 5 स्टार होटलसम्ममा पुग्ने एउटा ढिँडोको आइटम प्लस ब्रान्डेड त नभनौँ, गाउँघरको लोकल रक्सीमा एकदम यवान मानिने रक्सीको आइटम चाहिँ कोदोबाट निर्माण गरिन्छ। कोदो लटरम्मै फलेको छ, पाक्ने क्रममा छ। सम्भवतः कार्तिकको लास्टसम्म यो बारीमा देखाइएको दृश्य चाहिँ यो कोदो चाहिँ पाक्ने छ र कतिपय ठाउँहरूमा पाकिसकेको पनि छ र काट्दै हुनुहुन्छ, काटिसक्नुभयो कतिपयले। यदि कोदो कस्तो हुन्छ, कोदोको रुख कतिसम्मको ठुलो हुन्छ भन्ने कसैलाई जिज्ञासा छ भने देखिसक्नुभयो कोदोको रुख कत्रो छ देखिसक्नुभयो। धेरै ठुलो हुँदैन, गहुँ जौँ धानको बराबर हुन्छ। धान नहुने ठाउँको मान्छे कमै हुनुहुन्छ सम्भवतः, तसर्थ धानसँग तुलना गरेँ मैले। धानको रुख बराबरको हुन्छ कोदो। म यति बेला कोदो बारीभित्र छु। देखिसक्नुभयो कोदोको रुख, एकदमै लोभ लाग्दा दृश्यहरू तपाईँहरूमा प्रस्तुत गर्ने गर्छु र आजको बसाइमा पनि सोही दृश्यहरू, अर्ग्यानिक दृश्यहरू जोडिरहेको छु। म प्रायः गरी पहाडतिरको आफ्नै पेरिफेरीमा रहने चिजवस्तुहरू म देखाउने गर्छु। कोदोबारीको छोटो झलक जोड्ने क्रममा आजको बसाइमा छु म। आजको दिन रहेको छ 2082 साल कार्तिक महिनाको ठ्याक्कै कति गते भन्नुपर्दा तिहार 6 गते थियो भने आज ठ्याक्कै 7 8 गते, आज 8 गतेको दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गरेको छु। मैले निरन्तर रूपमा कोदोबारीका दृश्यहरू देखाइरहेको छु। एकदमै राम्रो कोदोबारी छ, एकदम लटरम्मै झुलेका सिनहरू तपाईँहरूमाझ प्रस्तुत गरेको छु। म हिँड्दैछु, चलाउँदैछु, हिँड्दैछु। झमझम हिँड्न अलि नमिल्ने अवस्था छ किनकि भाँचिन्छ, तसर्थ पनि यसो खुट्टाले मिलाउँदै बाटो पन्छ्याउँदै हिँड्दैछु। यदि कुन ठाउँ हो भन्ने जिज्ञासा लाग्छ भने हामी छौँ यति बेला नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 को सिउरीकाटीबाट आबद्ध भएका छौँ। सिउरीकाटीमा नि कोदो यत्तिकै राम्रो फलेको छ, एकदमै राम्रो छ। मसँग ब्याकग्राउन्डमा सानी नानी माइली कोदो लाउने मान्छे यिनै हुन्। यिनले त के लाउनु खै, कोदो लाउने अनुहार हेरौँ त खै,